साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टोलीले अब भने लगातार सेप्टेम्बर र अक्टोबर गरेर चाहिँ लिग टूका खेलहरू चाहिँ खेल्ने भएका छन्। यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। यसैसँगै कुरा गर्ने भने हाम्रो नेपालमा अब नोभेम्बर र डिसेम्बरमा एनपिएल खेल चाहिँ हुने पक्का भइसकेको छ, जसको लागि भने हामीले कुरा गर्ने भने एनपिएलका टिमहरू पनि पूर्ण रूपमा चाहिँ तयारी भइसकेका छन्। कुन कुन टिम र कतिवटा टिमले खेल्दैछन् भन्ने कुरा पनि अलरेडी भइसकेको छ भने जुन टिमको एक्सन पनि भइसकेको छ, यानि कि टिमलाई चाहिँ कुन कुन कम्पनीले किनेको छ र कतिमा किनेको छ भन्ने कुरा सबै तयारी भइसकेको छ, यानि कि सबै कुरा चाहिँ पुरा भइसकेको छ यसको प्रोसेसहरू। भने अब चाहिँ बाँकी रहेको छ जुन एनपिएलको लागि चाहिँ अब खेलाडी को चाहिँ जुन मार्किङ यानि कि खेलाडीको एक्सन चाहिँ हुन बाँकी छ। अब जसको लागि चाहिँ अब खेलाडीहरूको चाहिँ मूल्य तोकिने र कुन कुन कम्पनीले किन्ने, कुन कुन टिमले चाहिँ किन्छ भन्ने खालको कुराहरू चाहिँ अब बाँकी छ, जसमा चाहिँ आज हामी कुरा गर्नेछौँ। अब यो मार्किङ खेलाडीहरू चाहिँ सम्भावना कुन कुन टिममा चाहिँ कुन कुन खेलाडीहरू चाहिँ मार्किङमा पर्नेछन् भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, हामी कुरा गरौँ अब केही यस्ता नेपालका खेलाडीहरू जुन चाहिँ मार्किङका लागि चाहिँ धेरै सम्भावना बोकेका खेलाडीहरूको चाहिँ हामीले कुरा गर्नेछौँ। साथीहरू, सबैभन्दा पहिला हामीले कुरा गर्नेछौँ नेपालको एकदमै नम्बर 1 मार्किङमा पर्ने खेलाडी को हुन् त भन्दाखेरि चाहिँ हामीले चाहिँ कुरा गर्नेछौँ सन्दीप लामिछाने। सन्दीप लामिछाने कुरा गर्ने भने चाहिँ उनी भने राष्ट्रिय टिमदेखि लिएर चाहिँ पूर्व कप्तान सम्हालिसकेको, यानि कि क्रिकेटको चाहिँ कप्तानी एउटा सम्हालिसकेको खेलाडीको अनुभव छ र हरेक देश विदेशको आइपिएलदेखि लिएको हरेक फ्रेन्चाइज खेलहरू लिगहरू खेलेको अनुभव भएको कारणले गर्दा चाहिँ नम्बर 1मा चाहिँ मार्किङमा पर्ने सम्भावना भएका खेलाडी मध्येको एक भनेको सन्दीप लामिछाने पर्ने सम्भावना छ। उनी भने जनकपुर, त्यस्तै चितवन र पोखराको नजरमा छ र सर्वाधिक मार्किङमा पर्ने खेलाडी मध्ये एक पनि भन्न सकिन्छ जुन चाहिँ सन्दीप लामिछाने। अब यतातिर कुरा गर्ने भने त्यस्तै दोस्रो नम्बरमा दिपेन्द्र सिंह ऐरी, जुन चाहिँ दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने भने चाहिँ ओडिआई र टी20मा चाहिँ एकदमै चलेको खेलाडी भनेर चाहिँ भन्न सकिन्छ। पहिलो कुरा यदि कुरा गर्ने भने चाहिँ सबैभन्दा धेरै चलेको खेलाडी मध्येको चाहिँ टी20मा चाहिँ एकदमै रेकर्ड राख्न सफल भएका खेलाडी मध्येको एक भनेको दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी पनि यो पहिलो सिजनको एनपिएलमा चाहिँ मार्क खेलाडीको रूपमा चाहिँ पर्ने सम्भावना चाहिँ अब्बल छ। यसै गरी कुरा गर्ने भने चाहिँ गत सिजनमा चाहिँ नेपाल टी20 लिगमा दिपेन्द्र सिंह ऐरी चाहिँ लुम्बिनी अल स्टारबाट चाहिँ खेल खेलेका थिए। यससँगै दिपेन्द्र सिंह ऐरीले चाहिँ लुम्बिनी अल स्टारलाई चाहिँ डेब्यू म्याचमै च्याम्पियन बनाएरै छाड्यो। योसँग कुरा गर्ने भने चाहिँ दिपेन्द्र सिंह ऐरी भने अहिले लुम्बिनी र सुदूरपश्चिमको नजरमा चाहिँ दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा चाहिँ पर्ने एकदमै सम्भावना छ। त्यस्तै यतातिर कुरा गर्ने भने चाहिँ सोमपाल कामी, जो चाहिँ सोमपाल कामी भनेको अहिले कुरा गर्ने भने चाहिँ 10 वर्षको क्रिकेट खेलको अनुभव भएका खेलाडी हुन् र उनको कुरा गर्ने भने चाहिँ सोमपाल कामी भने नेपालका क्रिकेटका लागि चाहिँ अलराउन्डर भन्न सकिन्छ। ब्याटिङतर्फ र बलिङतर्फ दुवैतर्फ चाहिँ उत्कृष्ट खेल खेल्न सक्ने मध्येको एक भने सोमपाल कामी हुन्। यससँग कुरा गर्ने भने अब सोमपाल कामी पनि यो एनपिएलमा मार्क खेलाडीको रूपमा चाहिँ आउन सक्छन् र उनी भने नेपाल टी20 लिगमा चाहिँ उनले जनकपुरबाट चाहिँ खेल खेलेका थिए भने यसैसँगै अब यो एनपिएलमा चाहिँ जनकपुर र पोखराको नजरमा चाहिँ सोमपाल कामी चाहिँ रहेको छ भनेर चाहिँ भन्न सकिन्छ। अब त्यस्तै कुरा गर्ने भने यतातिर हाम्रो क्याप्टेन रोहित पौडेल, जुन रोहित पौडेल भने अहिले दुवैतर्फ टी20 र वान डे म्याचमा दुवैको क्याप्टेनी चाहिँ रोहित पौडेलले सम्हालिराखेका छन् र हालै मात्रै सम्पन्न भएको क्यानाडामा जी20 लिगमा पनि उनी भने समावेश भएका थिए। यो सँगै अब रोहित पौडेलको पनि एकदमै अब्बल सम्भावना रहेको छ, जुन चाहिँ एनपिएलमा चाहिँ एउटा मार्की खेलाडीको रूपमा चाहिँ उनलाई भने विराटनगर र चितवनबाट चाहिँ एकदमै समावेश गर्ने चाहिँ ठुलो सम्भावना रहेको छ। त्यस्तै कुरा गर्ने भने चाहिँ यतातिर करण केसी जसलाई चाहिँ डम्पल म्यान भनेर चाहिँ चिन्ने गरिन्छ र उनलाई चाहिँ बर्थडे बोय भनेर पनि हामीले चाहिँ चिन्ने गरिन्छ होइन। उनी पनि एकदमै अब्बल खेलाडी हुन् र जुन क्रिकेटमा चाहिँ उनले लामो समय बिताएका छन् र उनी एउटा एक्सपिरियन्स भएको खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ उनलाई पनि एकदमै यो एनपिएलमा चाहिँ एउटा मार्की खेलाडीको रूपमा चाहिँ लिन सकिन्छ र उनको कुरा गर्ने भने चाहिँ उनलाई भने विराटनगर, सुदूरपश्चिम र कर्णालीबाट चाहिँ अफर आउने सम्भावना भने हामीले बढी देखेको छौँ। त्यस्तै कुरा गर्ने भने चाहिँ आसिफ शेख, जसको चाहिँ कुरा गर्ने भने उनी भने विकेट किपरको रूपमा चाहिँ खेल्ने गर्दछन् र जुन ओपनर ब्याटिङ चाहिँ गर्ने गर्दछन् र आसिफ शेखको कुरा गर्ने भने उनको खेल पनि एकदमै राम्रो रहेको छ र उनी पनि यो सिजनमा चाहिँ मार्क खेलाडीको रूपमा चाहिँ आउने अब्बल सम्भावना छ। त्यस्तै यतातिर कुरा गर्ने भने कुशल भुर्तेलको कुरा गर्ने भने कुशल भुर्तेल पनि एक त्यस्तो ब्याटर हो जसले चाहिँ धेरै खेलहरू चाहिँ मा चाहिँ उत्कृष्ट खेल खेलेका छन्। हुन त कुरा गर्ने भने अहिले भने कुशल भुर्तेलको ब्याटिङ चाहिँ चल्न सकेको छैन, तर पनि विगतका खेलहरू हेर्दाखेरि चाहिँ उनी पनि यो सिजनमा मार्किङ खेलाडीको रूपमा चाहिँ आउने अब्बल सम्भावना रहेको छ भने अब त्यस्तै कुरा गर्ने भने चाहिँ जस्तै कि युवा खेलाडी अहिले चाहिँ हालै मात्रै पुरा अन्डर 19बाट चाहिँ क्याप्टेनी समेत सम्हालिसकेका देव खनाल, उनी पनि अब्बल खेलाडीको रूपमा चाहिँ यो एनपिएलमा चाहिँ एउटा मार्किङ खेलाडीको रूपमा चाहिँ आउने सम्भावना एकदमै बढी छ। र कुरा गर्ने भने देव खनालले पनि एकदमै उत्कृष्ट खेलहरू चाहिँ खेलेका छन्। सोही कारणले गर्दाखेरि पनि देव खनाललाई पनि यो एनपिएलमा चाहिँ मार्क खेलाडीको रूपमा चाहिँ लिन सक्ने सम्भावना चाहिँ धेरै छन्। यसैसँग कुरा गर्ने भने चाहिँ यस्ता खेलाडीहरू चाहिँ धेरै छन् नेपालमा होइन। अब तपाईँहरूले चाहिँ यो एनपिएल सिजनको लागि चाहिँ अझै पनि को को खेलाडीहरू चाहिँ मार्किङको रूपमा चाहिँ आउँछन्, भित्रिन्छन्, तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।